तपाई निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। चुनाव जित्न पैसा चाहिन्छ, पैसा दलालहरूसँग हुन्छ, नोकरशाहहरूसँग हुन्छ, ठुल्ठुला पुँजीपतिहरूसँग हुन्छ। या त उनीहरूलाई चुनाव जित्नको लागि मद्दत गर्न पर्यो, या उसको अगाडि कुनै न कुनै रूपले निरीह भएर चुनाव आयो सहयोग गर्न पर्यो भन्न पर्ने भएपछि अनि क्रान्तिकारी कसरी हुन्छ, रूपान्तरण कसरी हुन्छ? अनि हाम्रो शासन प्रणाली जस्तो छ, सांसद प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने, सांसद नै मन्त्री हुने, प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ, यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको छ। त्यसकारण यसलाई अन्त्य गर्नको लागि कम्तीमा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजन अनुसार देशलाई 5 वर्षमा यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ। अन्यथा तपाईँ हामी जति चिल्लाए पनि, जति कराए पनि, जति उफ्रे पनि यो मेसिनरी रहँदासम्म यो मेसिनरीले भ्रष्टाचारै उत्पादन गरिराख्छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु। सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दा घोषणापत्र हेऱ्यो भने समाजवादतिर लाने कुरा छन्। त्यसमा जे सपना देखेर मैले वामपन्थी एकता आवश्यक छ भनेको हो, त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति, यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन।